हुँदैन।
होइन, यो दर्ता नगरेको
साइन गर्नलाई
यत्रो बेला लाग्छ भने एउटा साइन गर्दा 24 घन्टामा साइन गर्छ भने अब दाखिल गर्न कसरी गर्छ र? आफै सक्दैन नि त मान्छे।
किन साइन गर्न मान्दैन?
त दाखिल गर्नु पर्ने मान्छे दाखिल नगरी त ननिकाल्ने सक्यो, नकाट्ने मान्छे
माथिको आदेश चाहिन्छ भन्छ, रुजु गर्नलाई कसरी माथिको आदेश चाहिन्छ?
त्यही भन्दैछ। अब मान्छे दाखिल गर्ने अनि लास काट्नुपर्छ त। त्यही हो, कुन मर्छ भने त्यो कोहीहरू मर्छ। दाखिल गर्ने मान्छे कोही मान्छे कोहीहरू मऱ्यो तर मान्छे कोहीहरू मऱ्यो तर नकाट्ने के होस् मान्छे त्यो झुन्डेर मर्छ मर्छ। मान्छे त दाखिल गर्नै पर्छ। अनि त्यो झुन्डेर मर्छ मर्छ।
हामी पत्रकारहरू उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ अनि उजुरी दिने हो कि के हो? पहिला त हामीले कुरा सुन्नु पर्यो नि त, दुई पक्षको कुरा के हो वास्तविकता। पीडित परिवारले आफ्नो कुरा राख्नुपर्छ यहाँ। उहाँहरू शोकमा हुनुहुन्छ होला, उहाँहरूको आफन्तले बोल्नुहुन्छ, हामी खिच्छौँ।
एकजना पीडितले
तपाईँलाई चाहिँ मजाले स्पष्ट तपाईँले यहाँ
कति बजे थाहा भयो?
परिवारको कुरा त आइसक्यो कि निचोड के हो भन्ने कुरा हो क्या।
नयाँ साथीहरू आउनु भएको छ, न्युज 24देखि लगायत सबै साथीहरू अहिले आउनु भएको छ। सबै के हो लु साथीहरूलाई?
कति बजे तिमीहरूलाई थाहा भयो?
नमस्कार।
न्युज 24 चाहिँ अलिकति अगाडि जानु पर्यो।
यो हामीलाई थाहा भएको 6:30 बजे भएको, यो घटना 4 बजे भएको भन्ने यहाँ अहिले आइरहेछ।
न्युज 24 चाहिँ अलिकति अगाडि जानु पर्यो।
उसँगैको साथी हस्पिटलमा छ अरे भन्ने पनि कुरो भइरहेछ। हिजो त्यो कुरो भएको थिएन। अनि हामीले त्यति गरिसके पछाडि एउटा निवेदन रुजु गर भन्दा पनि रुजु गर्न मान्दैन, माथिको आदेश खोज्छ।
न्युज 24 अगाडि
होइन, माथि कसको आदेश चाहियो रुजु गर्नलाई? होइन, दबाबले रुजु गराइयो। अब त्यो हत्या गर्ने मान्छे फरार छ, हत्या गर्ने मान्छे हामीलाई चाहियो, त्यो मान्छे छैन।
के नामको मान्छे रहेछ कि?
नाम चाहिँ स्पष्ट हामीलाई पनि थाहा भएन। होइन, सञ्चालक समिति मान्छे छैन यहाँ।
सञ्चालक हो,
त्यही त मलाई भन्दा पनि यहाँ एकजना अर्कोजनालाई स्पष्ट थाहा छ।
ल्याउँछ कि ल्याउँदैन, ल्याउँछ कि ल्याउँदैन? मान्छे दाखिल नगरे त लास नकाट्ने भने
होइन,
अहिले लास निकाल्नु भएको छैन?
मान्छे निकालेको छैन, काटेको पनि छैन।
लास निकालेको छैन। हामीलाई न्याय पाउनुपर्छ, 2 दिन होस्, 4 दिन होस् या महिना दिन होस्, यो लास निक्लिने छैन।
त्यो मान्छे दाखिल गर्नु नगरे मान्छे दाखिल नगरी निस्किँदैन।
आखिर त्यसै मऱ्यो उसै मऱ्यो, निक्लिने छैन मान्छे, निक्लिँदैन।
तपाईँहरूको चाहिँ मारो नै भन्ने।
मारेकै हो, मारेकै हो।
अनि त्यतिखेर हिजो त्यस्तो पाएको छ।
किन दुईजनालाई मात्रै बोलाइन्छ?
अब
किन अरूलाई खबर गरिँदैन? सासु बुहारी मात्रै किन आउनु सुटुक्क भन्छ?
अरू मान्छे दुईजना आउने कारण के सासुबारी
किन सासु बुहारी के लाटालाटी भनेर हेप्न मिल्छ?
कतिखेर जानकारी गराइयो?
हामीलाई चाहिँ उता तलतिर चाहिँ हामी मामली हो होइन, मामलीपट्टि 7 बजे भयो, उहाँहरूलाई 6:30 बजे भएछ जानकारी। अनि त्यो एउटा घटना भयो। त्यति त भयो भयो ढिलो जारकानी, के अरे ढोका चाहिँ किन फुटाउनु? यहाँको कर्मचारीले, प्रशासन थिएन, ढोका किन फुटाउनु?
अगाडि चारजना, यो सुद्धा चारजना भयो, यो सुद्धा चारजना भयो।
3चोटि जम्मा 3, योचोटि होइन 4चोटि भइसक्यो घटना। किन कानुनले यसलाई एक्सन लिइरहेको छैन 4चोटि हुँदाखेरि?
उनीहरू त हामीले त पैसा दिएर बिग्रेकोलाई सुध्रिन्छ भन्ने गर्नु
मार्न त राखेको होइन नि।
पैसा सुध्रिन्छ कि भनेर पैसा त्यत्रो गरेर उठाएर गर्नु छ अनि त्यही मान्छे सुध्रिन्छ मर्छ भने त हामीले के गर्नु?
कति महिना भएको
1.5 महिना भएको थियो, 1.5 महिना भएको थियो बसेको। लगभग 80% सुधारमा आइसकेको थियो है, हामी पनि हेर्न आएको थियौँ। सुधारमा आइसक्यो मान्छे भन्यो, सुधारमा आइसकेको मान्छे कसरी मर्छ त?
हिजो 80 दिन सुद्धा हेर्न आएको हामी पनि।
अनि अरू हुनेले चाहिँ के भन्छन् त?
अनि यो सुधार केन्द्रमा एक डेढ घन्टा मान्छे हराउँदा किन खोजी गर्दैनन्? अफिसमा किन दुई दुई अरू बेला काउन्टिङ गर्थ्यो, घटना हुनुभन्दा अगाडि किन काउन्टिङ गरिएन? किन 2 घन्टा हराइयो?
अरू के भन्छन् उसको सहकर्मीहरू होला नि भित्र?
सहकर्मीहरू भित्र हुनुहुन्छ, अब उहाँहरूले भन्नुहुन्छ खोइ हामी पनि थिएन भन्नुहुन्छ। अब यत्रो जना हुँदाखेरि कसरी हुनु भएन?
ओ एकैछिन ल, हाम्रो इन्सपेक्टर साहबलाई चाहिँ उजुरी नलिएको भन्ने कुरा आएको छ, तपाईँले के हो तपाईँको धारणा राखिदिनु।
मिडियाबाट आउनुहोस्, अनि किन डराउनुहुन्छ?
आउनु न, आउनु, नडराउनु, हामीले के गर्ने?
भन्न भन,
आउनु न, भन्नु, आउनु त्यति भनिदिनु न, त्यति भनिदिनु, हामी केही गर्दैनौँ, आउनु न, आउनु।
ए
हामी पछाडि।
उजुरी नलिनु पर्ने
बोलिदिनुहोस्, त्यति चाहिँ बोलिदिनुहोस् न तपाईँले।
उजुरी नलिनु पर्ने कारण के हो भन्ने कुरा आयो कि
झोला चाहिँ बताइदिनुहोस् तपाईँले भन्ने कुरो
तरिकाले किन उजुरी गर्न 1 घन्टा टाइम लाग्यो होइन?
उजुरी किन लिनु भएन भन्ने कुरा।
ए बिहानदेखि के पनि हो होइन, तर उजुरीको टाइम चाहिँ 1 घन्टा हो, 1 घन्टामा ल्याएको हामीले, किन ढिलो भयो
त्यो उहाँहरूको कुरो चाहिँ के आयो भने यस अगाडि पनि यहाँ घटना भएका 3-4वटा होइन, अहिले पनि भयो।
घटना भयो, किन एक्सन लिँदैन?
अब यो सुरक्षाको लागि राखेको मान्छे अब सुरक्षा नभएपछि त मऱ्यो नि त होइन।
हो
त्यो चाहिँ के हो त?
मऱ्यो कि झुन्डाएर मारे नि, अब कसले देखेछ अब?
त्यो चाहिँ
होइन, योभन्दा पहिला पनि योसँग 3 भएर यो 4 भइसक्यो क्या।
अनि उजुरी लिनु भएन भन्ने
अनि बार बार
यसो त चारवटा भयो नि।
कुरो चाहिँ किन नलिनु पर्ने कारण के हो भन्ने चाहिँ एउटा भनिदिनु।
यस्तो भएर यो के यो रियाब बन्द गर्नुपर्ने हो कि हेलचेक्रे गरेको हो?
अब मरेको भन्दा झुन्डाएर मऱ्यो कि हामीले देखेको छैन, झुन्डाइ मारेको
100% यो
यो त सधैँ
बोलिदिनुहोस् न त, अगाडिबाट बोल्नुहोस्, हामीलाई हेर्ने होइन, तपाईँ उहाँ मिडियासँग बोल्ने हो अहिले।
त्यही त मैले उजुरी दर्ता गरिसकेको छु। अब अनुसन्धान काम त्यो प्रारम्भ।
होइन, उजुरी दर्ता किन 1 घन्टा लाग्यो त टाइम त्यत्रो लङ टाइम?
अब त्यो हामीले अब घाइते के भन्छ मृतक आफन्त मान्छेहरूसँग बसेर त्यो सानो
म पनि दाइ हो होइन, किन तपाईँले उजुरी त्यो साइन गर्न धेरै गाह्रो मान्नुभयो कि बा केही समस्या थियो भने?
आफन्तै हो त सबै।
होइन, मैले अब तपाईँहरूलाई त अब सबैले राखेर जस्तै यहाँ जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, सबैले राख्नु पऱ्यो नि त, राख्दै गर्नु पऱ्यो नि त।
होइन, त्यही त राख्नु त भयो, तर किन धेरै बेर अलमल गर्नुभयो?
ल अब आफ्नो काम अनुसन्धान गर्ने
अब किन यो कटौती गर्ने भन्ने कुरो भयो? कानुनमा भएको कुरा त लेख्नुपर्छ हामीले। वकिलले त नराम्रो कुरा त पक्कै लेख्दैन होला, उसलाई पनि डर छ।
काफी झुलाउनु भयो हामीलाई।
सोमु सोध न
अब होइन, त्यहाँ जाउँ भन्दा पनि अब हामीले हाम्रो माग भनेको जो जो छ यसमा यो कम्पनीको सङ्कलनको व्यक्तिलाई लिएर तपाईँले दायर गराउनु पर्यो, सोधपुछ हुन्छ के हुन्छ अनुसन्धान गर्नु पर्यो होइन।
सोधपुछ हुन्छ, अनुसन्धान हुन्छ।
आखिरी त्यसै पनि हाम्रो मान्छे मरियो, अब यो मान्छेलाई जति गरे पनि जिउँदो हुने छैन, डोरी खोल्दा पनि है। अनुसन्धान गरौँ अनि गरौँ।
किन डराउनु?
अब मरेको मान्छे हो, एकै महिना राखे पनि केही हुनेवाला छैन, जिउँदो हुँदैन।
एक महिना राखेर पनि हुन्छ।
कस्तो डराउनु भएको इन्सपेक्टर साहब उहाँले? यो त्यहाँ भनेको चारचोटि भइसक्यो मान्छे मरेको।
मिडियाले चाहिँ पेल्ने हो कि म
अनि मिडिया तपाईँको पछि लाग्दाखेरि तपाईँ भागिराख्नु भएको छ। पछि पछि अब मिडिया लाग्दैछ उहाँ चलेको चलाइसक्यो। खेदो खेदो मिडिया भाइ, खै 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 फड्का यता त्यहाँ स्पेस त दिनुहोस् न अलिकति बोल्ने मौका। किन तर्किने? हामीले खोसेर लाँदैन त।
होइन होइन, भित्र छिरे होइन, त्यही त हो।
होइन, यस्तो हो
कि सकिहाल्छ। अनि अर्कोतिर खोज्छ, अर्को छैन।
हामी अब यहाँ
म यसलाई भन्छु कि उजुरी मैले बुझेको यो रेकर्ड नगरौँ है,
होइन, यहाँको जो सञ्चालन छ नि, अब सदस्य होला, अध्यक्ष होला,
विकास भन्छ।
उहाँहरू सबै हुनुहुन्छ होइन।
स्टाफ होला, यो कसरी केस भयो त यो भन्ने अब
अब तपाईँहरूले सुन्नु, अब अध्यक्षज्यूलाई ल्याउनुहोस्, संसारकर्मीले प्रश्न सोध्छ।
उहाँहरूले बोलाउने हो नि पुलिस प्रशासनले, हामी खोज्न जाने होइन के, हामी
अध्यक्षलाई
अध्यक्षलाई निकाल्नु, उहाँहरूले सोध्नुहुन्छ।
खोज्ने होइन, पुलिस प्रशासनले खोजेर ल्याउने, उसले खाएको छ तलब।
होइन यस्तो यो उजुरी गर्ने कुरामा त उहाँहरू पनि हुनुहुन्छ त होइन, थानामा पनि त मान्छे चाहियो नि त।
अब हामीले के गर्ने भन्दाखेरि यहाँको स्टाफ बोलाएर सदस्य अध्यक्ष हामीलाई यहाँ दिनु पर्यो, अनि हामी गर्छौँ कारबाही।
उहाँहरूले मिडियाकर्मीहरूले त्यो उहाँहरूले पाउने हक अधिकार हो, मिडिया के को लागि हो?
सधैँ यस्तै मान्छे मारेर हुन्छ?
सोधपुछको लागि हो मिडिया।
यहाँको अध्यक्ष र रविन दाई आउनुहुन्छ, उहाँहरूले इन्टरभ्यू गर्नुहुन्छ के हो पाउनु पऱ्यो नि त।
हामी इन्टरभ्यू लिन्छौँ के कारणले यसरी
अध्यक्ष ननिक्लिकन यहाँबाट लास जाँदैन।
जाँदैन।
तपाईँहरू नछोड्नुहोस् न, हामी छौँ, यस्तालाई हान्नु पऱ्यो, हामी छौँ।
यतिकै गोलिया पैसा हालेर मात्रै भएदेखि त भइहाल्थ्यो। हिजो त कति सजिलो कुरा गरे भने दुईजना मान्छे आउने, एकजना दाजु आउने अरे, त्यहाँबाट त लास उठाएर लाने, कुखुराको चल्ला हो त्यो, टिपेर लाने।
होइन, यिनीहरूको धेरै सेटिङ छ होइन।
अनि आज किन डराउँछ त यत्रो समाजको अगाडि, यत्रो मिडिया भाइहरूको अगाडि अलिकति बोल भन्दाखेरि एउटा वर्दी लगाएको मान्छेले हुन्छ नि यार, इन्सपेक्टर लेभलको मान्छे अलिकति हुँदैन।
यहाँ अप्पर झट घटना,
म एक स्पिच बोल्छु भन्ने उसको छैन ज्ञान।
अप्पर झट घटना भयो,
एउटा साइन गर्नलाई कति अहिले त्यही साइन गर्नलाई हो भने त 1.5-2 घन्टा लगाइदियो, 9 चोटि
साइन गर्नलाई आन्दोलन गर्नु पर्यो एउटा साइनको लागि।
24 घन्टा पुर्याइदियो, 25 घन्टा पुर्याइदियो भन्नु आइसक्नु,
हामीले कोही जागिर खोसेको छैन
अब त्यो मान्छे निकाल्छ होला त?
25 घन्टा पुर्याइदिइसकेको छ त्यसरी। अनि
यो मान्छे यहाँबाट निक्लेन भने हामी यहाँबाट जाँदैनौँ।
किन? अब हामीलाई यहाँको सदस्य र अध्यक्ष चाहियो, पुलिस प्रशासनले हामीलाई खोजेर दिनु पर्यो, अनि हामी उहाँसँग कुरा गर्छौँ, अनि त्यहाँबाट हामी अगाडिको कारबाही गर्छौँ। होइन, के भन्नु छ हामीले?
अझै त्यो मान्छे त त्यो दाखिल गर्नुपर्छ क्या फेरि, त्यो त दाखिल नगर्ने कामै छैन।
लगेर घरमा राख्ने आफ्नो
सोध्छ नि काट्ने, हामी काट्ने गाडी काट्ने
धोका लागेको छ भन्थ्यो। एकजना मान्छे मैले एकजना बिरामी।
घोपा लगेको छ पनि भनेको थियो हिजो बेलुका यहाँ। के घोपा लगेर आएको भने के कारणले घोपा लगेको, कहाँ लगेर राखिरहेको छ, के बिमारी छ, त्यो पनि हामीलाई हुनु पर्यो। यहाँ बुझ्छौँ, बुझ्नु पर्यो।
त्यसो भन्दै त बिमार छ अरे अहिले।
बिमारी छ, घोपा लगेर आएको भनेर भागेको छ, बिरामी हुन्छ।
लगेको छ। एम्बुलेन्समा ल्याउनु पर्छ उसले।
त्यो बिमारी पनि यहाँ दाखिल गर्नुपर्छ। दुई शब्द त यहाँ।
त्यो चाहिँ हुन्छ।
त्यो बिमारी पनि दाखिल गर्नुपर्छ।
कुन खालको बिमार छ?
यो भित्रको पनि आएर सबैजना यहाँ आएर बोल्नुपर्छ।
जसलाई बिमार हो त्यहाँदेखि अक्सिजन लाएर पनि यहाँ ल्याउनु पर्छ। अनि हामी फेरि उहीँ नै उहाँलाई पठाइदिन्छौँ। त्यसो हो क्या?